दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देशभर मनसुनी वायुको प्रभाव आज यी चार प्रदेशमा हुनेछ भारी वर्षा। बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुर्यायो यसबारेमा विशेष जानकारी। बाढीको उच्च जोखिम रहेका ठाउँहरू सरकारले गर्यो आग्रह सतर्क अपनाउन। मुस्ताङमा जलवायु सङ्कट, हिमताल फुटेको आशंका, अहिलेसम्म कतिजनाको भेटियो त शव, कतिजना हन अझै बेपत्ता, यसबारेमा जानकारी। राजवादीको आन्दोलन किन भयो फुस्स, के फेरि वाम एकता फेरि सम्भव छ? काङ्ग्रेसमा बेचैन छायो, यस कारणले पनि गवर्नर नियुक्तिदेखि राष्ट्रपतिसम्मको चर्चा, कम्युनिस्ट एकताको चर्चा, ठुलो दल नेकपा बन्ने सम्भावना कति छ यसबारेमा पनि विशेष जानकारी। बाढी पहिरोले अहिलेसम्म गरेको क्षति, सप्तकोशी नदीमा बज्यो खतराको घन्टी, रासोपाले गुमायो विश्वसनीयता, भारी पर्दै स्पेन भ्रमणको गम्भीर आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पछिल्लो समय मुलुकमा राजतन्त्र फर्किनुपर्ने मागसहित उठेको राजवादी आन्दोलन एकाएक सेलाएको छ। सडक तताउने तेवरका साथ सुरु भएको आन्दोलन अहिले न ध्वनि न दृश्य। यसको पछाडि नेतृत्वमा देखिएको कमजोरी, आपसी फुट, एकताको अभाव र सत्तासीन तीन प्रमुख दलहरूको गहिरो रणनीति रहेको विश्लेषण गरिँदैछ। राजतन्त्रको अन्त्यपछि लामो समयसम्म मौन रहेका राजवादी शक्तिहरू केही वर्ष यता फेरि सक्रियतामा उत्रिएका थिए। देशमा निरन्तर भ्रष्टाचार, नेतृत्वको अकर्मण्यता, मूल्यवृद्धि, बेरोजगारी जस्ता समस्याबाट जनता त्रस्त भएका बेला राजा आऊ देश बचाऊ भन्ने नाराले जनताको ध्यान खिच्न थालेको थियो। विशेष गरी तीन ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादीबाट निराश जनता वैकल्पिक शक्ति खोज्दै थिए। यही अवस्थाको फाइदा उठाउँदै राजावादी दलहरू विशेष गरी राप्रपाले जनभावनालाई चिर्ने प्रयास गरे, तर आन्दोलन लामो समय टिकेन। दुर्गा प्रसाई जस्ता प्रभावशाली व्यक्तिहरूको सहभागिता भए पनि आन्दोलन स्पष्ट रणनीति, स्पष्ट एजेन्डा र एउटै नेतृत्वविहीन हुँदा कमजोर हुँदै गयो। तीनकुनेमा आन्दोलनका क्रममा दुईजना प्रदर्शनकारीको अनाहकमै मृत्यु भयो। त्यस घटनाले आन्दोलनलाई राष्ट्रिय चर्चा त बनायो, तर नेतृत्व तहमा देखिएको मतभेद र दोषारोपणले आन्दोलनको दिशा नै बदलिदियो। दुर्गा प्रसाईलाई घटनाको दोषी ठहर गर्दै राप्रपा र अन्य नेताहरू आफै सुरक्षित बन्ने प्रयासमा लागे। यसले आन्दोलनभित्रै अविश्वास र विभाजनको वातावरण सिर्जना गर्यो। आन्दोलन सँगसँगै न चल्ने न त एउटै नेतृत्व स्वीकार्ने प्रवृत्तिले जनतामा सन्देश गयो, राजावादीहरू अझै तयार छैनन्। तीन ठूला दलहरूको संयुक्त रणनीति नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीलाई थाहा छ। जनताले भाषण र आश्वासनमा विश्वास गर्ने दिन सकिएको छ। तसर्थ यी दलहरू आपसमा वैमनस्य देखिए पनि वैकल्पिक शक्तिको उदय भएमा एक हुन सक्छन् भन्ने तथ्य तिनले बेलैमा बुझे। त्यसअनुसार राजवादी आन्दोलनमाथि वैचारिक आक्रमण मात्र होइन, भित्री राजनीतिक खेल मार्फत पनि निस्तेज पार्ने प्रयास गरियो। संविधानमै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुनिश्चित भएको अवस्थामा राजतन्त्रको माग असंवैधानिक भएको जस्ता तर्कहरूलाई यी दलले सशक्त रूपमा अगाडि सारे। साथै आन्दोलनमा देखिएको हिंसा, अराजक र विभाजनलाई देखाएर जनसमर्थन घटाउने अभियान पनि सशक्त रूपमा बनाइएको देखिन्छ। राजवादी आन्दोलनको प्रमुख कमजोरी नै आपसी एकता र दीर्घकालीन रणनीतिको अभाव हो। राप्रपा, राष्ट्रवादी मोर्चा, दुर्गा प्रसाई जस्ता स्वतन्त्र अभियन्ता सबै आआफ्नै लाइनमा चले। एकअर्कालाई सहयोग गर्नुको सट्टा दोषारोपण र श्रेयको लडाईले आन्दोलनमा निरन्तरता आउन सकेन। त्यसैगरी जनतासँग स्पष्ट योजनाबद्ध विकल्प नदिएको, केवल भावनामा भरिएको नारा मात्रै अगाडि सारिएको देखिन्छ। राजा आऊ भन्ने नारापछि के हुन्छ, शासन प्रणाली कस्तो हुने, विकासको खाका के हुने हो भन्ने जस्ता सवालमा उत्तर नदिई जनतालाई लामो समय सहमत गराउन सम्भव भएन। राजवादी आन्दोलन सेलाउनु र वैकल्पिक शक्तिको निर्माणमा देखिएको कमजोरी दुवै कारणले सत्तासीन तीन दलहरू अझै बलियो देखिएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भिजिट भिसामा अमेरिकामा गएका हुन् कि होइनन् भनेर प्रश्न गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उनले यस्तो प्रश्न गरेका हुन्। रासोपाले भिजिट भिसा र प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएर केही व्यक्ति नफर्केको भन्दै संसदमा विषय उठाएको थियो। रासोपा सांसद सविता गौतमले मंगलबार प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणका क्रममा केही व्यक्तिलाई स्पेनमै छाडेको बताएकी थिइन्। त्यसको जवाफमा गृहमन्त्री लेखकले भने, माननीय रवि लामिछानेजी सो सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो। अहिले एउटा परिस्थिति छ, उहाँ कुनै समय संयुक्त राज्य अमेरिकामा भिजिटको रूपमा जानुभएको थियो भन्ने सुनेको छु। भिजिटको रूपमा जाने भनेको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के हो भने उहाँ भिजिटको रूपमा अमेरिका जानुभएको हो कि होइन? लामिछाने भिजिट भिसा वा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आएको भिसामा गएको होइन भने के भिसामा गएका थिए? जानकारी दिन पनि उनले रासोपासँग आग्रह गरेका छन्। उनले भने, यदि अनि भिजिट भिसामै गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? गृहमन्त्री लेखकले प्रश्न गर्दै भिजिट भिसा दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताले अर्कोलाई धेरै ज्यादा नैतिकताको प्रश्न पढाउन हुन्छ कि हुँदैन भन्दै प्रश्न गरेका छन्। उनले भने, नैतिकताको प्रश्नहरूबाट अपेक्षा गर्ने हो कि आफूबाट प्रारम्भ गर्ने? यति कुरा मैले आजसम्म भनेको थिएन, तर साथीहरू अलि गर्न नहुनेतिर लाग्नु भएको छ। तर रासोपा सांसद गौतमले आफ्नो अभिव्यक्ति सच्चाएकी छन्। नेकपा एमालेका सांसदले संसद बैठकमा र समसामयिक सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमणका गएका को को फर्किएनन् भनेर जवाब दिनुपर्ने माग गरेपछि हिजो उनले प्रधानमन्त्रीसँगै स्पेन गएका मानिस नफर्केको भनेर नभनेको भन्दै आफ्नो बोलीलाई सच्याउने प्रयास गरेकी छन् भने यसको विरोधमा नेकपा एमाले सविता गौतमले बोलेका विरोध भाषा बोलीहरू संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। संसदमा यतिखेर जुहारी नै चलेको छ। भिजिट भिसा प्रकरणदेखि लिएर टेरामक्स काण्डसम्म मुछिएको नेपाली काङ्ग्रेसका नेताहरू अदालतसम्म आफ्नै मान्छे जोडेको छ। किनकि जिउँदै मान्छेलाई इँटा भट्टामा पोलेर मार्ने अफ्ताब आलम समेत काङ्ग्रेसकै अदालतको सेटिङमा निस्किए। अहिले पीडितहरू अदालतमा गुहार्दा अदालतले यसको कुरा सुनेको नसुने छ। काङ्ग्रेस एउटा ज्यानमारा नेतृत्वको बहस लिएर अगाडि बढेको छ, तर गृहमन्त्री जस्तो नैतिकतावान व्यक्तिले यस्तो असाधारण रूपमा भिजिट भिसामा मान्छे पठाउने कार्य गरेपछि यसको छत्ताछुल्लो भएको हो। काङ्ग्रेसभित्र देशका जनता बेच्ने गरेको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल चीन सीमास्थित लेन्दे खोलामा आएको विध्वंसकारी बाढीले गर्दा उत्तर छिमेकीतर्फको प्रमुख व्यापार नाका बन्द भएसँगै सिन्धुपाल्चोकको तातोपानी नाकालाई अधिक सक्रिय बनाउने विषयमा छलफल सुरु भएको अधिकारीहरूले बताएका छन्। बाढीले दुई देशलाई जोड्ने मितेरी पुल बगाउनुका साथै नेपालतर्फको सडकमा पनि उल्लेख्य रूपमा क्षति पुग्दा उक्त नाका तत्काल सञ्चालनमा आउने अवस्था नदेखिएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिए। अधिकारीका अनुसार नेपाल चीन बीचका 70% व्यापारिक गतिविधि रसुवागढी नाका भएर हुँदै आएको थियो। त्यस्तै कैलाश मानसरोवर जाने नेपाली तथा भारतीय तीर्थयात्री मध्ये धेरैले त्यही नाका प्रयोग गर्दै आएका थिए। नेपाल चीनले सन् 2017मा रसुवागढी नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरेका थिए। त्यस यता दुवै देशले तातो पानीको तुलनामा रसुवागढी भएर आफ्ना व्यापारिक गतिविधि केन्द्रित गर्दै आएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले चाडबाड नजिकै गर्दा प्रमुख व्यापारी नाकामा भएको क्षतिले ठूलो असर गर्ने देखिएको र वैकल्पिक हिसाबले सिन्धुपाल्चोकको तातोपानी नाकालाई थप सक्रिय बनाउनेतर्फ छलफल सुरु भएको जानकारी दिएका छन्। बाढीले दुई देशको सीमामा रहेको ऐतिहासिक मित्री पुल बगाइदिएसँगै रसुवागढी मार्फत हुने दुई देशबीचको सडक सम्पर्क पूर्ण रूपले भङ्ग भएको छ। चिनिया लगानीमा निर्मित उक्त पुलमा लेन्दे खोलाले यसअघि पनि असर पुर्याउने गरेका विवरणहरू आउने गरेका थिए। पछिल्लो पटक चिनिया पक्षले 2077 सालमा उक्त पुलको पुनर्निर्माण गरेको थियो। बाढीले नेपालतर्फको सडकमा पनि गम्भीर क्षति पुर्याएको अधिकारीहरूले बताएका छन्। रसुवागढीदेखि स्याफ्रुबेसीतर्फको सडकमा 8-10 ठाउँमै सडकहरू भत्किएका छन्। खोलाले सर्लक्कै सडक नै बगाइदिएको स्थिति छ। उनका अनुसार रसुवागढी भन्सारको सुक्खा बन्दरगाह पनि गम्भीर क्षति पुगेको छ। साथै तापनि सप्तकोशीको नदीले यतिखेर बिहार डुबेको समाचार आएको छ। निरन्तर परेको भारी वर्षाका कारण सप्तकोशी ब्यारेजमा यतिखेर 36वटा ढोका खोलिएको छ। किनकि सप्तकोशी पनि भारत डुबाउन माहिर छ। किनकि वर्षौंदेखि यो नदी खतराको सङ्केत गर्छ र बिहारमा निद्रा हराम गरेको हुन्छ, जसले गर्दा बिहारमा यतिखेर सतर्कता अपनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आग्रह गरेका छन्। यतिखेर देशका विभिन्न ठाउँहरूमा बाढी पहिरो जाने क्रम जारी छ। त्रिशुली नदीमा बगाएर ल्याएका 9वटा शव रसुवागढीबाट बगाएर ल्याएका 9वटा शव त्रिशुली नदीमा भेटिएका छन्। करिब 150 भन्दा बढी इबी गाडी बगाएको छ। मालवाहक सवारी पनि दर्जनौंको सङ्ख्यामा बगाएको छ, जसले गर्दा व्यापारीहरूलाई निकै ठुलो घाटा लागेको छ। यसको क्षतिपूर्ति सरकारले देला अथवा नदेला, किनकि अर्बौंको नोक्सानी भएको व्यापारीहरूले बताएका छन्। विध्वंसकारी बाढीले रसुवाका गाउँघर समेत स्वात्तै बगाएर खोलामा पुर्याएको छ। साथै आज पनि बाढी पहिरोको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ।